This video is produced in collaboration with YuWaah under the Y-Spark project with support from Plan International Nepal. It is part of the Unite for Resilience campaign, which aims to raise awareness about climate change and encourage meaningful youth participation. Through this campaign, we hope to inspire young people and engage diverse stakeholders to work together for climate action and resilience. Imagine गर्नुहोस्, तपाईँको घरसँगै जोडिएको एउटा खाली जग्गा छ अनि त्यो जग्गाको ठ्याक्कै पारी अर्को छिमेकीको घर छ। छिमेकी एकदमै शक्तिशाली छन्, समाजमा उनको नाम छ, आम्दानी गजबको छ। इनफ्याक्ट उनीहरूको घर छैन, उनीहरूको आलिसान बङ्गला छ। तर यो सबै हुँदा हुँदै पनि छिमेकीको एउटा नराम्रो बानी छ। त्यो छिमेकीले आफ्नो घरबाट आउने सबै फोहोरहरू त्यो खाली जग्गामा फालिरहेछ, कुहिने नकुहिने सबै फोहोर। अब त्यो फोहोर तपाईँको जुत्तामा टाँसेर तपाईँको घरभित्र छिरिरहेछ। त्यो छिमेकीले फालेको फोहोर सडेर तपाईँको घर डुङडुङ्गी गनाइरहेछ। अवस्था यस्तो दर्दनाक भइसक्यो, खाना खान बस्दा पनि एउटा हातले नाक थुन्ने, अर्कोले गाँस हाल्ने, टाइम टाइममा झिँगानी धपाउने यसले। अब छिमेकीसँग यो इस्युको बारेमा कुरा गर्यो, अबदेखि फाल्दैनौँ भनेर भन्छन्, तर पारा फेरि उस्तै। अनि यही इस्युले गर्दाखेरि छिमेकीसँग दुई चारचोटि चर्काचर्की पनि परिछ। अब चर्काचर्की पर्दाखेरि छिमेकी सोल्टीले त तेरो जग्गामा फाल्या हो र भन्न सम्म भ्याइसके। अब यही सिचुएसनलाई अलिकति ब्रोडर आस्पेक्टबाट हेर्ने हो भने त्यो खाना खाँदा पनि नाक थुनेर झिँगा धपाउँदै खान बाध्य भएका छिमेकी पीडितहरू हामी नेपाली हौँ भने, अनि हाम्रो परिवेशमा फोहोर फाल्दै दिक्क बनाइरहेका छिमेकीहरू हुन् अमेरिका, रसिया, इन्डिया, चाइना जस्ता शक्तिशाली देशहरू। ओहो, कस्तो गर्मी बढ्या है योपालि, पोहोरको भन्दा अलिक गर्मी बढाएको छ नि। हामी नेपालीहरूलाई पुरानो कुरा बिर्सिहाल्ने भएर यस्तो लाग्ने हो कि चुनावको बेलामा पुरानो नेताहरूले दिएको दुःख बिर्से जसरी पोहोर परारको गर्मी जाडो बिर्सेर हो कि ओहो योपालि त गर्मीले उधुमै पार्यो लाग्ने हो कि। तर डेटालाई हेर्ने हो भने चाहिँ यो जाडो र गर्मीको केसमा भने यस्तो छैन। साँच्चै भन्ने हो भने चाहिँ हरेक वर्ष अघिल्लो वर्षभन्दा टेम्परेचरमा केही नोटिसेबल चेन्जेसहरू देखिन थालेको छ। डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेटियोरोलोजीले 2017मा गरेको एउटा अध्ययनले के देखाउँछ भने पछिल्लो 40 वर्षमा नेपालको एभरेज एनुअल टेम्परेचर 0.056 डिग्री सेल्सियसले बढिरहेको छ। ए जाबो 0.056 डिग्री सेल्सियस। यस, त्यही जाबो 0.056 डिग्री सेल्सियस ग्लोबल एभरेजको झन्डै 2 गुणा हो। टेम्परेचरमा देखिएको यो सानो र जाबो परिवर्तन नेपालका हजारौँ मान्छेहरूका लागि अकाल मृत्युको कारण हो, अर्बौँ रुपैयाँको क्षतिको कारण हो, नेपालको सबैभन्दा इम्पोर्टेन्ट आइडेन्टिटी हिमालहरूमा देखिन थालेको काला धब्बाहरूको कारण हो। यो जाबो परिवर्तन हामी र हाम्रो फ्युचर जेनेरेसनलाई अनसर्टेन्टीतिर धकेल्ने एउटा मुख्य कारण हो। हामीसँग डिस्कस गर्नको लागि अलरेडी धेरै टपिकहरू छन्। देश पोलिटिकल इन्स्टेबिलिटीको भुमरीमा फसिरहेको छ, मान्छेहरूलाई त्यो भुमरीबाट बाहिर निस्केर अरू केही सोच्नै नसक्ने गरेर रिङ्गटा लागिरहेछ। न्यूनतम आवश्यकता नै पुरा हुन नसकेपछि मान्छेहरू विदेशिन बाध्य भएका छन्। सपनाको घर बनाउनलाई विदेशिन बाध्य भइराख्दाखेरि त्यो सपनाको घरलाई कहिले आएर बाढीले बगाउला भन्ने अर्को छुट्टै टेन्सन छ। खडेरीले कुन दिन वर्षभरिको अत्तो टार्ने अन्न मासिदिन्छ भन्ने अत्तोपत्तो छैन। देशको सङ्घीय राजधानी काठमाडौँ विश्वकै प्रदूषित सहरको सूचीमा पर्दा होस् वा बाढीले बस्ती बगाउँदा, खडेरीले अन्नबाली मास्दा होस् अथवा डढेलोले वन जङ्गल जलाउँदा, यो सबै कुरालाई हामी जेनरली एउटै धोक्रोमा हालिदिन्छौँ। यो त दैवी प्रकोप हो, यो नेचुरल डिजास्टर हो। तर यो नेचुरल डिजास्टर होइन, यो हाम्रो बाँच्न पाउने फन्डामेन्टल राइटमाथि विकसित भनिएका देशहरूले गरेको नियोजित षड्यन्त्र हो। यो हामीमाथि भइरहेको अन्याय हो र यो जलवायु परिवर्तनको उपज हो। हुन त हामीले स्कुल लेभलदेखि नै यो क्लाइमेट चेन्ज, जलवायु परिवर्तनबारे धेरै चिजहरू पढ्दै आएका छौँ। कुनै पनि एउटा स्पेसिफिक ठाउँको लामो समयसम्मको एभरेज मौसमको अवस्थालाई जलवायु भनिन्छ र जब त्यही जलवायुको अवस्थामा अलिकति दीर्घकालीन अथवा सस्टेनेबल चेन्ज आउँछ त्यसलाई नै जलवायु परिवर्तन अथवा क्लाइमेट चेन्ज भनिन्छ। यो वर्षा अथवा रेन, ह्युमिडिटी, वायुको गति, विन्ड स्पिड, यस्तो प्यारामिटरहरूमा आउने दीर्घकालीन र प्रतिकूल परिवर्तनको अवस्था हो। यस्तो खालको परिभाषाहरू पढ्दै आएका छौँ। इनफ्याक्ट यो अघि भनेको परिभाषा पनि हामीले अनलाइन खबरको एउटा आर्टिकलबाट टपक्क टिप्यायौँ। यो बाहेक हामीले घरमा प्रयोग गर्ने विभिन्न उपकरणहरूबाट, कल कारखानाबाट निस्किने ग्रिन हाउस ग्यासहरू नै जलवायु परिवर्तनका मुख्य कारक तत्त्वहरू हुन् भन्ने पनि हाम्रो लागि नयाँ कुरा होइन। अब यो क्लाइमेट चेन्जको बारेमा कुरा गर्दै गर्दाखेरि हामीले सुन्ने अर्को कुरा पनि के हो भने यो क्लाइमेट रिलेटेड इस्युमा हामी अर्थात् नेपाल रेस्पोन्सिबल छैनौँ वा एकदमै कम रेस्पोन्सिबल छौँ। In fact global green house एमिसनमा नेपालले 0.02देखि 0.03% मात्र कन्ट्रिब्युट गर्छ भनेर विभिन्न अध्ययनहरूले क्लेम गरेका छन्। त्यस्तै चाइनाले 31%, युएसएले 12.7%, इन्डियाले 7.7%, रसियाले 5.4% र जापानले 2.6% कार्बन एमिसन गर्छ। हाइएस्ट कन्ट्रिब्युटरको रूपमा रहेको चाइनाले 2023मा करिब 11.2देखि 12.6 बिलियन टन कार्बन एमिसन गरेको थियो भने त्यो टाइममा नेपालले 0.0179 बिलियन टन एमिट गरेको थियो। यसलाई सिम्पल तरिकाको म्याथमा कसरी बुझौँ भने हाम्रो एमिसनले पशुपतिनाथको गजुरलाई एक वर्ष लगाएर बिगार्न सक्छ भने युनिटरी मेथड लगाएर हिसाब गर्दाखेरि चाइनाले गरेको एमिसनले नेपालको पशुपतिको गजुरलाई बिगार्न 12 घन्टा 26 मिनट मात्र लाग्छ। यो चाहिँ फेरि फ्याक्ट होइन है, यो मेटाफोर मात्र दिएको। कुनै कुरामा मेरो कन्ट्रिब्युसन अलमोस्ट जिरो, तर त्यसबाट आउने नेगेटिभ इम्प्याक्ट मैले एकदमै धेरै भोग्न परिरहेको छ भने त्यहाँनिर तपाईँ हामी जस्तो नर्मल मान्छेहरूले पनि सजिलै बुझ्ने कुरा के छ भने यो क्लाइमेट चेन्जको कारणले गर्दाखेरि नेपाल जस्ता लिस्ट डेभलप्ड र डेभलपिङ कन्ट्रिजहरू ठुलो अन्यायमा परिरहेका छन् र जहाँ अन्यायको कुरा उठ्छ तब त्यहाँ न्यायको पहल र बहस सुरु हुनु स्वाभाविक हो। अब यो क्लाइमेट चेन्जको कारणले गर्दाखेरि आएको अन्यायपूर्ण अवस्थालाई एड्रेस गर्नको लागि अगाडि सारिएको एउटा कन्सेप्ट नै के हो भन्दाखेरि क्लाइमेट जस्टिस हो। यो कन्सेप्टको बेसिक प्रिन्सिपल नै के हो भन्दा यो क्लाइमेट चेन्जमा सबैभन्दा कम योगदान गरेको राष्ट्रहरूले यसबाट सिर्जना भएको अवस्थाको ठुलो बोझ बेहोर्नु हुँदैन भन्ने हो। अब यो क्लाइमेट चेन्जको बारेमा कुरा गर्दै गर्दाखेरि टाइम टु टाइम सुनिराखिने तर एकदम सर्फेसियल्ली अथवा सतहमा मात्र डिस्कस हुने कन्सेप्ट हो क्लाइमेट जस्टिस। यसको बारेमा हामी एकछिनमा डिटेलमा कुरा गर्छौँ, तर त्योभन्दा अगाडि हामी यो बुझ्न प्रयास गरौँ कि यो क्लाइमेट जस्टिसको कन्सेप्ट किन ओझेलमा परिरहेको छ र हाम्रो जस्तो देशले कस्तो खालको क्लाइमेट इन्जस्टिससँग डिल गरिराख्नु परिरहेको छ भन्ने बारेमा। 2004मा नेपालमा पहिलो पटक देखिएको डेङ्गीको सङ्क्रमण अहिलेसम्म आइपुग्दा देशको 77वटै जिल्लामा देखिसकिएको छ। 2022मा मात्र नेपालमा 54,784 जना डेङ्गीबाट सङ्क्रमित भएका थिए, जसमध्ये 88 जनाले ज्यान गुमाए। 2023मा पनि नेपालमा डेङ्गीको कारण 20 जनाले ज्यान गुमाएका थिए। त्यस्तै 2024को जनवरीदेखि 40औं हप्तासम्म आइपुग्दा 28,212 जनामा डेङ्गीको सङ्क्रमण देखिएको थियो भने 12 जनाले डेङ्गीको कारण ज्यान गुमाएको रिपोर्ट भएको छ। अब यो डेङ्गीको इन्फेक्सनलाई एक्जाम्पल लिएर यो हुनुको मेन कारणहरूलाई एकचोटि केलाउन ट्राई गरौँ। हेल्थ एक्सपर्टहरूका अनुसार डेङ्गीको सङ्क्रमण फैलिनुमा बढ्दो तापक्रम, पपुलेसनको डेन्सिटी, अव्यवस्थित सहरीकरण, जलवायु परिवर्तन, लामो वर्षा, कीटाणुमा कम तापक्रममा बाँच्न सक्ने क्षमताको विकास लगायतका कारण हुन्। अब यी कारणहरूमध्ये कतिवटा चेन्जेसहरू चाहिँ क्लाइमेटमा आएको अनप्रेसिडेन्टेड चेन्जका कारणले आएका हुन् त? Almost all. Climate चेन्जले इन्डिभिजुअल लेभलमा कस्तो खालको असर पारिरहेको छ भन्ने कुरा बीबीसीले केही वर्ष अगाडि तयार पारेको मस्किटोज इन माउन्टेन र when snow becomes rain भन्ने यी दुई डकुमेन्ट्रीबाट प्रष्ट हुन आउँछ। बैतडीको मेलौली भन्ने ठाउँमा विगत 38 वर्षभन्दा अगाडिबाट स्वास्थ्य स्वयंसेविकाको रूपमा कार्यरत पार्वती भट्टले डकुमेन्ट्रीमा आफ्नो अनुभवलाई यसरी सुनाएकी छिन्।
अहिले यहाँ पनि मैले पनि धेरै आजना यो गाउँपालिका नगरपालिकामा यहाँ मच्छर पनि बढ्दो अरे, औलको बिमारी पनि बढ्दो अरे।
कागबेनीका 82 वर्षीय एक कृषकले पछिल्लो वर्षहरूमा भोगेका यथार्थ पनि हामीमध्ये धेरैजनाले नजरअन्दाज गरेको यथार्थ हो उनी भन्छन्।
अहिले त पानी धेरै पर्दाखेरि त बनाउनु पनि सक्दैन, बनायो भने पानीले बगाइदिन्छ, भत्काइदिन्छ। अहिले हेर्नु त, अहिले असोजमा पनि पानी परिरहेको छ। पहिलाको खोलाको पानी खाँदै के खोलामा अहिले धमेलो पनि आउँदैन। अहिले त धमेलो आएर चाहिँ मूल बनाएर कहिले त माटै माटै आउँछ, धुलै धुलै आउँछ है।
कुरा यी दुई पात्रको अनुभवमा मात्र सीमित छैन। काठमाडौँ पोस्टको यो रिपोर्टमा मेन्सन भएअनुसार सन् 2010देखि 2020को अवधिमा बाढी, खडेरी र आँधी जस्ता प्राकृतिक विपत्तिको दृष्टिबाट जोखिममा रहेका क्षेत्रहरूमा अन्य क्षेत्रहरूको तुलनामा 15 गुणा बढी मृत्युदर रहेको पाइएको। तर जलवायुसँग सम्बन्धित नीति निर्माण गर्दा वा जलवायुसँग सम्बन्धित मुद्दाहरूमा निर्णय लिँदै गर्दा यी प्रभावित क्षेत्र वा समुदायको सहभागिता भने अत्यन्त न्यून रहेको देख्न सकिन्छ। क्लाइमेट रिस्क इन्डेक्स 2025का अनुसार सन् 1993देखि 2022सम्मको पछिल्ला 3 दशकमा क्लाइमेट चेन्जका कारण एक्सट्रिम वेदर इभेन्ट्स फेस गर्ने राष्ट्रहरूको सूचीमा नेपाल 78औं स्थानमा रहेको छ। यही रिपोर्टका अनुसार नेपालमा वर्षेनी 250 जना मानिसहरूले क्लाइमेट रिलेटेड डिजास्टरका कारण ज्यान गुमाउँछन् भने वर्षेनी 75,000 भन्दा बढी मानिसहरू यसबाट प्रभावित हुन्छन्। आर्थिक हानि नोक्सानीको कुरा गर्दाखेरि क्लाइमेट इन्ड्युस्ड डिजास्टरको कारणले गर्दाखेरि नेपालले वार्षिक 29 अर्बभन्दा बढीको नोक्सानी बेहोर्न परेको अवस्था छ। यो चाहे कृषि होस्, पर्यटन होस् वा हाइड्रो पावर जस्ता क्षेत्रहरू, नेपाल क्लाइमेट सेन्सिटिभ सेक्टर्सहरूमा हाइली रिलाइ गर्छ र यस्तो अवस्थामा जलवायु परिवर्तनले नेपाललाई प्रत्यक्ष रूपमा हानि गर्छ भन्ने कुरा जगजाहेर छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सन् 2022मा गरेको एउटा सर्वेक्षणका अनुसार जलवायु परिवर्तनका कारण 14% घरधुरीहरूले पानीका स्रोतहरू बिग्रिएको, 78.3%ले नदी तथा खोला नालाको पानीको सतह घट्दै गएको र 55 घरधुरीहरूले इनार, ढुङ्गेधारा जस्ता परम्परागत पानीको स्रोतहरूको प्रयोगमा कमी आएको भनेर जनाएका छन्। अचानक हिमताल फुटेर बाढी आयो रे। नेपालको झन्डै एक चौथाइ हिमालहरू जोखिममा छन् रे। हिउँ थुप्रिने भन्दा पग्लिने डर 80 गुणाले बढी छ रे। सगरमाथामा 2000 वर्ष लगाएर थुप्रिएको हिउँ 25 वर्षमै सबै पग्लियो रे। यस्ता समाचारहरू नेता मुछिएको भ्रष्टाचार काण्डहरू, म झोले हुँ जस्ता अर्थहीन र पपुलिस्ट अभियानका बीचमा, राजावादी र गणतन्त्रवादीहरूको दोहोरीको बीचमा अनि सजन श्रेष्ठ र सुरक्षा पन्तको अभिव्यक्तिहरूको बीचमा यसै ओझेलमा पर्दै गएका छन्। क्लाइमेट चेन्जको कारणले गर्दाखेरि आएको इम्प्याक्टको रियल लाइफ एक्जाम्पल खोज्दै जाने हो भने एक्जाम्पलको ठेली नै तयार हुन्छ।
अनि यो भिडियोमा हाम्रो नेपाली अडियन्सलाई रिलेटेबल लागोस् भनेर नेपालको एक्जाम्पल हामीले दिइराखे पनि क्लाइमेट चेन्जको मारमा फसेका निर्दोष देशहरूको लिस्ट पनि लामै छ भनेर हामीले बिर्सिनु हुँदैन। केन्या, बङ्गलादेश, पाकिस्तान, भुटान यस्ता देशहरूको अवस्था पनि तिमी झर्यौ कतै, म झरे कतै, हामी जता झरे पनि हाम्रो वेदना मिल्दो रहेछ भन्ने जस्तै छ। अब चाहिँ हामी के कुरा गरौँ भने यो क्लाइमेट चेन्जले इन्ड्युस गरेको इन्जस्टिसलाई ट्याकल गर्नको लागि लिएर आइएको यो कन्सेप्ट क्लाइमेट जस्टिसको बारे। अघि भने जस्तै यो क्लाइमेट चेन्जको इन्टायर आइडिया नै के हो भन्दाखेरि यो एकदम डेभलप्ड कन्ट्रिजहरूले यो क्लाइमेट चेन्जको प्रोसेसलाई ग्रिन हाउस ग्यासेसहरू उत्सर्जन गरेर एकदम फास्ट अथवा तीव्र बनाइरहेका छन्। त्यसैले उनीहरू यो जलवायु परिवर्तनको कारणको लागि रेस्पोन्सिबल हुनुपर्छ र त्यसैले क्लाइमेट चेन्जको कारणले भइरहेको इम्प्याक्टको लागि उनीहरू अलि बढी जिम्मेवार हुनुपर्छ र त्यस्तो खालको देशहरूप्रति रेस्पोन्सिबल र अकाउन्टेबल भएर सहयोग गर्नुपर्छ जसको कार्बन उत्सर्जन, कार्बन एमिसन अलमोस्ट जिरो छ अथवा जसको क्लाइमेट चेन्जमा कन्ट्रिब्युसन नगण्य छ। इन्टरनेटमा हेर्ने हो भने यो क्लाइमेट जस्टिस टर्मको प्रयोग 1990sदेखि अलिक बढी सुरु हुन थाल्यो र यसको मूल मर्म चाहिँ डेभलप्ड कन्ट्रिजहरू यो क्लाइमेट चेन्जप्रति रेस्पोन्सिबल हुनुपर्छ हैमा मात्र सीमित छैन। इनफ्याक्ट अहिलेसम्म आइपुग्दाखेरि यो क्लाइमेट जस्टिस भन्ने कुरा एउटा अवधारणाको रूपमा मात्र सीमित छैन, यो एउटा मुभमेन्ट नै भइसक्यो जसले क्लाइमेट एक्सनलाई रिसेप गर्दै ह्युमन राइट्स, मानव अधिकार र सोसल इनइक्वालिटी, सामाजिक असमानता यस्ता कुरालाई एड्रेस गर्ने लक्ष्य लिएको छ भन्न सकिन्छ। यसभित्र फेयर सेयर अफ एमिसन, जस अन्तर्गत सदियौँदेखि विकसित कहलिएको देशहरूले फसिल फ्युल बर्न गरेर क्लाइमेट चेन्जमा सिग्निफिकेन्ट कन्ट्रिब्युट गरेको हुनाले उनीहरूले कार्बन एमिसनलाई ड्रास्टिकल्ली घटाउँदै तुलनात्मक रूपमा गरिब र क्लाइमेट चेन्जमा नगण्य योगदान गरेका राष्ट्रहरूलाई आर्थिक सहयोग गर्नु, धनी राष्ट्रहरूले कार्बन उत्सर्जनको फेयर स्पेसलाई अलरेडी क्रस गरिसकेकोले अब गरिब तथा विकासोन्मुख राष्ट्रहरूले कार्बन उत्सर्जनको सेफ स्पेस एक्सप्लोर गर्नमा बढी प्राथमिकता पाउनुपर्ने। तर फेरि यो भने के चाहिँ होइन भने ल विकसित राष्ट्रका ब्रोहरूले मजाले एक्सप्लोर गरिसकेका छन्, कार्बन एमिट गरिसकेका छन्, अब हामीले गर्न पाउनुपर्छ भन्नु खोजेको चाहिँ होइन। यो भनेको हामीले कार्बन उत्सर्जन बढी भयो भनेर फसिल फ्युललाई कम्प्लिटली बोयकट त गर्न सकिँदैन। त्यसैले त्यो आवश्यकतालाई पूर्ति गर्नको लागि हालसम्म कम योगदान रहेका राष्ट्रहरूलाई प्राथमिकता दिनुपर्ने भन्ने तरिकाले बुझ्न आवश्यक हुन्छ। त्यस्तै कतिपय एक्टिभिस्टहरूले यो फेयर सेयर अफ एमिसन भन्ने कन्सेप्टले कुन राष्ट्रले कति एमिसन गरिरहेको छ भन्दा पनि एकदम मिहिन ढङ्गले कुन वर्ग अथवा कुन व्यक्तिले कार्बन उत्सर्जनमा बढी कन्ट्रिब्युट गरिरहेको छ भन्ने कुरा मोनिटर गर्दै अकाउन्टेबिलिटी, जवाफदेहिता सिक गर्नुपर्छ भन्छ। क्लाइमेट जस्टिस अन्तर्गत क्लाइमेट डेटको कुरा पनि आउँछ, जसले हायर एमिटिङ राष्ट्रहरूले गरिब तथा विकासोन्मुख देशहरूलाई क्लाइमेट डेटको रूपमा आर्थिक तथा प्राविधिक सहयोग गर्नुपर्ने, फिर्ता पाउने आशा नगरिकन भन्ने माग समेत छ। यो क्लाइमेट जस्टिसको मुभमेन्टले अर्को एउटा मागलाई पनि अगाडि सारेको छ र त्यो हो फल्स सोल्युसनको अन्त्य। र यो एकदम इन्ट्रेस्टिङ छ। र यो मागले के भन्छ भने कुनै पनि प्रविधि अथवा पोलिसीले क्लाइमेट चेन्जको असरलाई कम गर्ने दाबी गर्छ, तर क्लाइमेट चेन्जको कारणले गर्दाखेरि क्रिएट भइसकेको इम्प्याक्टलाई भने एड्रेस गर्दैन भने त्यो फल्स सोल्युसन हो। जस्तै अहिले बेला बेलामा चर्चा हुने गरेको कार्बन मार्केटको कन्सेप्ट, पैसा तिर कार्बन उत्सर्जन गर टाइप्स। यो बाहेक क्लाइमेट जस्टिसले के भन्छ भने कार्बन एमिसनलाई कट गर्नु मात्र सोल्युसन होइन। फसिल फ्युलबाट क्लिन एनर्जीमा ट्रान्जिसन गर्दै गर्दा अहिले फसिल फ्युलमा डिपेन्डेन्ट समुदाय वा परिवार पनि पछाडि नपरुन्, फसिल फ्युलमाथि कर्पोरेट हाउसहरूको पकड र हस्तक्षेप नहोस्। यी त भयो डिमान्ड र एक्सपेक्टेसनका कुराहरू। अब कुरा गरौँ एक्चुअल पहलका कुरा। साँच्चै नै भन्ने हो भने अहिलेको टाइममा क्लाइमेट चेन्जको कुराहरू राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा राम्रै बहसमा आइरहेका छन्, किनकि अहिले भइरहेको बहससम्म आइपुग्नको लागि पनि ठुलै मेहनत छ। अघि मैले भनेको थिएँ नि 90को दशकदेखि क्लाइमेट जस्टिसका कुराहरू सुनिन थालेको हो भनेर, तर खास अलि सुनिन थालेको अलि अस्तिको अर्ली 2009 2010तिर नभए त्यहाँ अर्ली 40sतिरको दाइ दिदी काका काकीहरूलाई एकचोटि सोध्नुहोस् त, तपाईँहरूले स्कुलमै क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ यस्ता टपिकहरू हुर्किँदै गर्दाखेरि अहिले जस्तै फ्रिक्वेन्टली सुनिन्थ्यो भनेर सोध्न अल्छी लागेको खण्डमा यो चार्ट हेर्नुभयो हुन्छ, जसमा ग्लोबल मिडियामा क्लाइमेट जस्टिस भन्ने टर्म कहिलेदेखि बढी फ्रिक्वेन्टली युज हुन थाल्यो भन्ने देखिएको छ। यो अर्को चार्ट हेरे पनि हुन्छ, जसले कहिलेदेखि क्लाइमेट जस्टिसबारे रिसर्चहरूमा ग्रोथ आउन थाल्यो भन्ने देखाएको छ। तर यस्तो किन भयो त? यसो विचार गरौँ त, इन्डस्ट्रियल रेभोल्युसन कहिले भयो? सन् 1760को दशकतिर। त्यो बेलादेखि नै इन्डस्ट्रिजहरूले इन्भाइरोमेन्टमा असर पार्न थाले हो। फर्स्टमा त वन मासेर इन्डस्ट्री इस्टाब्लिस भएका हुन्। वैज्ञानिकहरूले 1950देखि 1960को दशकमा त कार्बनको राइजिङ लेभललाई एकुरेटली ट्रेस गर्न सुरु गरिसकेका थिए। जस्तै अमेरिकी वैज्ञानिक चार्ल्स डेभिड किलिङले सन् 1958मा वायुमण्डलीय कार्बन डाइअक्साइडको मापन सुरु गरेका थिए र पनि क्लाइमेट जस्टिसको अवधारणा 90को दशकमा मात्र सुरु भयो, जसमा Intergovernmental Panel on Climate Change UN Framework Convention on Climate Change, UNFCCC यस्ता संस्थाहरूको स्थापनाले पोजिटिभ रोल खेल्यो। तर यसका लागि यति लामो समय किन लाग्यो? किनकि ठुला ठुला फसिल फ्युल कम्पनीजहरू के चाहँदैनथे भने मानिसहरूलाई ग्लोबल वार्मिङको बारेमा थाहा होस्। उनीहरू चाहँदैनथे कि मानिसहरू फसिल फ्युलको अल्टरनेटिभ खोजुन् र यसका लागि उनीहरूले क्लाइमेट चेन्ज भनेको एक्जाजरेटेड टपिक हो, फसिल फ्युल एकमात्र समाधान हो लगायतका भाष्यहरू स्थापना गर्नको लागि PR companies, think tank, मार्केटिङमा म्यासिभ खर्च गरेका थिए। एक्जोन मोबिल जस्ता ठुला कम्पनीहरूले सन् 1970मै ग्लोबल वार्मिङको बारेमा थाहा पाइसकेका थिए। एक्जोनका आफ्नै वैज्ञानिकहरूले जलवायु परिवर्तनको बारेमा चेतावनी दिइसकेका थिए। तर पछि त्यो कम्पनीले थिङ्क ट्याङ्कहरू, PR companies, even रिसर्चरहरूलाई पैसा दिएर जलवायु विज्ञानमा शङ्का उत्पन्न गराउने प्रयास गरेको खुलेको थियो। त्यस्तै 90को दशकमा पनि अमेरिका विश्वव्यापी जलवायु सन्धिहरूमा सहभागी नहोस् भनेर पनि यो इन्ट्रेस्ट ग्रुपहरूले ठुलो लबिङ गरेका थिए। In spite of all these odds, पाप धुरीबाट कराउँछ भने जस्तै अहिले more frequently global warming, climate justice, climate change यस्ता टर्म र यो रिलेटेड बहसहरू हामीले सुन्न पाएका छौँ। एक्जोन जस्ता कम्पनीजहरूको फन्डिङ कस्तो भयानक होला त? यसो विचार गरौँ त। दुःख पर्या त छ, तर अरे यो दुःख होइन र यसको सोलुसन सिकै गर्नु पर्दैन, यसको अरू कुनै सोलुसनै छैन भनेर फिड गरिदिरहेछ। इनफ्याक्ट सोलुसन सिक गर्ने विवेक पलाउनै दिएको छैन। तर अहिले हामी विवेक सुन्ने छैनौँ। Climate change, global warming, climate justice यस्ता कुराहरूको बारेमा केही हदसम्म भए पनि हामीलाई थाहा छ र यसका लागि विभिन्न पहलहरू पनि भएका छन्, जसमध्ये United Nation Framework Convention on Climate Change, Kyoto Protocol र पेरिस एग्रिमेन्ट जस्ता की क्लाइमेट एग्रिमेन्ट्सहरूको मुख्य भूमिका रहेको छ र नेपाल पनि यस्ता एग्रिमेन्ट्सहरूको पार्ट हो। 1992मा स्थापना भएको युएनएफसिसिसीले फर the first time सबै राष्ट्रहरूले जलवायु परिवर्तनको समाधानमा भूमिका खेल्नुपर्छ भन्ने मान्यता अगाडि सार्यो। साझा तर भिन्न जिम्मेवारी, कमन बट डिफ्रेन्सिएटेड रेस्पोन्सिबिलिटिज यसको सिद्धान्त प्रस्तुत गर्यो, जसअनुसार धनी राष्ट्रहरूले विकासशील राष्ट्रहरूलाई आर्थिक अनि प्राविधिक सहायता प्रदान गरिनुपर्ने व्यवस्था गरियो। तर यसले यो एमिसन घटाउनको लागि कानुनी रूपमा बाध्यकारी प्रावधानहरू दिन नसकेको कारणले गर्दाखेरि यो प्रभावकारी हुनै सकेन। त्यस्तै सन् 1997मा अनुमोदन गरिएको र सन् 2005बाट कार्यान्वयनमा ल्याइएको क्योटो प्रोटोकल, यसलाई पनि की क्लाइमेट एग्रिमेन्टको रूपमा लिने गरिन्छ। यसले विकसित राष्ट्रहरूका लागि कानुनी रूपमा बाध्यकारी उत्सर्जन कटौतीको लक्ष्य निर्धारण गर्यो। Carbon trading, clean development mechanism र जोइन्ट इम्प्लिमेन्टेसन यस्ता उपायहरू प्रस्तुत गर्यो। तर यसलाई one of the top 3 contributors अमेरिकाले कहिले अनुमोदन नै गरेन। क्यानाडाले सन् 2012मा यो सम्झौताबाट बाहिरिने निर्णय गर्यो। रसिया, जापान, न्युजिल्यान्ड जस्ता देशहरूले पनि दोस्रो चरणमा भाग नै लिएनन्, जसले गर्दा क्योटो प्रोटोकल पनि प्रभावकारी हुन सकेन। त्यसपछि सन् 2015मा आयो पेरिस एग्रिमेन्ट। पेरिस एग्रिमेन्टमा विकसित र विकासोन्मुख सबै देशहरूले नेसनल्ली डिटरमाइन्ड कन्ट्रिब्युसन्स एनडिसिज तयार गरी उत्सर्जन घटाउने स्वैच्छिक लक्ष्यहरू पेश गर्नुपर्ने व्यवस्था गरियो। यो सम्झौताको मेन एम भनेकै तापक्रम वृद्धिलाई 2 डिग्री सेल्सियसभन्दा तल राख्ने र सकेसम्म 1.5 डिग्रीभित्र सीमित गर्ने हो। तर यो अभियसली अचिभ भएको छैन। त्यही भएर सायद टिकटकभरि अलि अस्तिसम्म तापक्रम बढ्यो, ज्वाला स्वाला फुट्यो भन्ने चिज ट्रेन्ड भइरहेको थियो, किनकि तापक्रम एक्चुअली बढिरहेछ। जोक्स अपार्ट, पेरिस एग्रिमेन्टले regular review cycles, adaptation funding, support for technology transfer र लस एन्ड ड्यामेजको औपचारिक मान्यतालाई पनि समावेश गर्यो, जसलाई क्लाइमेट जस्टिसको फाउन्डेसनको रूपमा लिने गरिन्छ। तर यसमा पनि के समस्या छ भने यो कुनै कानुनी वा बाध्यकारी प्रावधान होइन र यसको इम्प्लिमेन्टेसन त्यो देशको राजनीतिक इच्छा शक्तिमा भर पर्छ। जस्तै हाम्रा ट्रम्प सोल्टीले 2020मा पेरिस एग्रिमेन्टबाट विड्रल गरे, बाइडेन काकाले 2021मा फेरि रिजोइन गराए, अलि अस्ति जनवरी 20 2025मा ट्रम्प काकाले फेरि विड्रल गराए। यी सबै कुराहरू सेयर गर्नुको पछाडि एउटै कारण मात्र छ, क्लाइमेट जस्टिसको मर्म, अवधारणा, चाहना जे भए पनि क्लाइमेट चेन्जमा एकदमै बढी रेस्पोन्सिबल भएका राष्ट्रहरूले यो क्लाइमेट जस्टिसको अवधारणालाई इम्प्लिमेन्ट गर्नको लागि त्यति धेरै चासो देखाएका छैनन्। सोह्र श्राद्धमा एकै दिनमा 4वटा श्राद्ध भ्याइदिने बाजेले श्राद्ध गरे जस्तै कर्मकाण्डी मात्र भएको छ क्लाइमेट जस्टिसको कन्सेप्ट। ठुला जिम्मेवार राष्ट्र कर्मकाण्डी बाजे, अनि हामी जस्ता राष्ट्रहरू चाहिँ कपाल खौरेर, चोखो नितो गरेर, धोती कसेर, फुरौला बनाएर एका बिहानै पशुपति पुगेका बटु। अनि त्यो श्राद्धको लागि गरेको दुःख पनि आफ्नो पुर्खाको लागि कहाँ हो र, गोरु बेच्या नाताको लागि। नेपालकै कन्टेक्समा कुरा गरौँ न, अहिले बालुवामा हराएको एक दाना चामल जति कार्बन उत्सर्जन गरिरहेको नेपालले सन् 2045सम्म जिरो कार्बन एमिसनको लक्ष्य लिएको छ। सन् 2030सम्म त 45% वन क्षेत्र कायम गर्ने लक्ष्य अलरेडी अचिभ गरिसकेको छ। तर यो बाहेक इलेक्ट्रिक सवारी साधनको प्रवर्धन, जलवायु सहिष्णु क्लाइमेट चेन्ज टलरेन्ट कृषि प्रणाली यस्ता अन्य नीतिलाई र 96-97% अन्य लक्ष्य पूर्ति गर्नको लागि नेपाललाई वैदेशिक आर्थिक तथा प्राविधिक सहयोग चाहिएको छ, जसको लागि नेपालले ग्लोबल फोरमहरूमा आवाज उठाउँदै आएको छ भन्न पनि सकिन्छ। जस्तै कोप सम्मेलन, संयुक्त राष्ट्रसङ्घका उच्चस्तरीय बैठकहरूमा 1.5 डिग्री तापमान सीमित गर्ने लक्ष्य, अनुकूलनका लागि वित्तीय सहयोग दोब्बर पार्ने, विकासोन्मुख देशहरूलाई दिइने 100 अर्ब डलरको वार्षिक सहायता सुनिश्चित गरिनुपर्ने लगायतका मागहरू राख्दै आएको छ। कोप 28मा नेपालले होस्ट गरेको कल अफ माउन्टेन संवाद, 2066मा आयोजना गरेको कालापत्थर सम्मेलन, संयुक्त राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमण र सगरमाथा संवादलाई यसको उदाहरणको रूपमा लिन सकिन्छ। तर यी सबै प्रयासहरूको प्रभावकारिता भने लगभग शून्य जस्तै छ। सन् 2019 यता नेपालले ग्रीन क्लाइमेट फन्ड मार्फत करिब 67 मिलियन डलर अनुदान प्राप्त गरेको छ। काठमाडौँ पोस्टको यो आर्टिकलका अनुसार सन् 2000देखि 2019सम्मको अवधिमा जलवायु परिवर्तनबाट सबैभन्दा धेरै प्रभावित भएका शीर्ष 10 देशहरूले समेत जम्मा 2% भन्दा कम क्लाइमेट फाइनेन्स एड पाएका छन्। यता नेसनल एड्याप्टेसन ल एनएपीका अनुसार जलवायु असरहरूलाई व्यवस्थापन गर्न नेपाललाई सन् 2030सम्म झन्डै 21 अर्ब अमेरिकी डलर र सन् 2050सम्म लगभग 46.4 अर्ब डलर लाग्ने देखिन्छ। त्यस्तै सन् 2030सम्म उत्सर्जन न्यूनीकरणका लागि करिब 25 अर्ब अमेरिकी डलर आवश्यक पर्छ, जुन नेपालको आन्तरिक बजेटबाट मात्र पोसिबलै छैन र एउटा साइडबाट हेर्दाखेरि आवश्यकता पनि होइन। यो सबै कुराहरू गर्दै गर्दाखेरि हामीले यहाँबाट डिराइभ गर्ने एउटा इम्पोर्टेन्ट पोइन्ट चाहिँ के हो भने climate change, climate justice, responsible climate action यस्ता विषयमा हाल जति पनि बहस भएको छ, यसको प्रभावकारिताको हिसाबले भने यो चाहिँ मुकुन्देले रत्न पार्कको रुखमाथि बसेर गर्ने भाषण जत्तिकै प्रभावकारी छ भन्दा केही फरक पर्छ जस्तो लाग्दैन। यस्तो अवस्थामा नखाएको विष पनि लागेर छटपटाइरहेको जस्तो रमेश अङ्कलको छोरासँग बसेकै भरमा सुरेश अङ्कलको छोरालाई मामाले लगेर धोबी धोए जस्तो अवस्थामा छ हाम्रो देश नेपाल। र यस्तो अवस्थामा हाम्रो देश नेपालको भूमिका चाहिँ के हुन्छ त? यस्तो अवस्थामा नेपालले क्लाइमेट भल्नरेबल फोरम र अति कम विकसित राष्ट्रहरू जस्ता जलवायु परिवर्तनबाट अत्यधिक जोखिममा रहेका देशहरूको समूहसँग मिलेर यो कूटनीतिक पहललाई थप सशक्त ढङ्गले निरन्तरता दिन सक्छ। धनी देशहरूलाई उनीहरूले बाचा गरेको सहयोग दिनलाई दबाब दिने, बलियो र लगानी योग्य जलवायु परियोजनाहरू बनाउने र सरकारी विभागहरूबीच राम्रो समन्वय सुनिश्चित गर्ने, यस्ता कार्यहरू गर्न सक्छ। तर यो सबका लागि व्यक्तिगत तहबाट जनचेतना, क्लाइमेट चेन्जको समाधान छैन, यसमा हामी इक्वल्ली रेस्पोन्सिबल छौँ है भन्ने प्लान्टेड थटबाट मुक्ति, स्थिर राजनीति र जवाफदायी राजनीतिज्ञ हुन एकदमै जरुरी छ। यो हाम्रो आउँदो पुस्ताको लागि आवश्यक छ, किनकि हामीले पहिला पनि भनेका थियौँ नि, यो क्लाइमेट जस्टिसको कन्सेप्ट मानव अधिकारको रक्षासँग सम्बन्धित छ, सोसल इनइक्वालिटीलाई घटाउने मुद्दासँग सम्बन्धित छ। इनफ्याक्ट यो मानव जातिको अस्तित्वसँगै सम्बन्धित छ। आजलाई यति नै। See you on next one.